ठेकदार साहब पाउनु भएको छ। हामी चाहिँ बर्थडेमा हिँडेको अनि
आऊ मासु खानु आऊ।
यहाँ चाहिँ घाम पानी भइरहेछ हेर्नु न साथीहरू। लु खाजा रेडी भयो है। हाम्रो काम गर्नेले यहाँ धमाधम काम गर्दैछ।
के पो पिल पनि थोरै भएन होला क्या यो।
भाइलाई चाहिँ भाइको चाहिँ छैन त। लु
लामो लामो आयुको हुनुपर्छ।
केक बाँड्ने मान्छेले एउटा केक डल्लै खायो। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my YouTube channel. I hope हजुर सन्चै हुनुहुन्छ होला भनेर म पनि सन्चै साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज पनि मैले बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु साथीहरू। किचनबाट नै अब बिहानदेखिको यस्तै हो, किचनमै हुन्छ नि त काम। अनि त्यही भएर 7 बजीको घाम हेर्नु त आमामामा, आज त खतरै घाम लाग्ने रहेछ। 6:30 बजीदेखिको होला घाम टिलिलिली लागिरहेछ। आज चाहिँ खतरै झन् गर्मी हुने जस्तो छ साथीहरू। अनि हजुरहरूले टाइटल र थम्बनेल पनि हेरेर थाहा पाउनुहुनेछ होला आज चाहिँ के को भिडियो भनेर चाहिँ। अनि आज चाहिँ यहाँनिर छिमेकी बहिनीको छोराको बर्थडे छ। अनि त्यहाँबाट त्यो बर्थडे तर अहिले बेलुकाको हो, हुनु चाहिँ बर्थडे अब हेरौँ दिउँसोतिर गइन्छ होला सघाउनुहरू पनि। फुलचुङ्गेले सघाउनु पनि दिँदा दिँदैन रहे पनि यसो भिडियो बनाउनु पर्ने हुन्छ। अनि यसो यति भन्दै साथीहरू मेरो बिहानको सुरुवात भइसकेको छ चियाबाट। अनि यहाँनिर छ टक्कसँगले आलु फ्राई गर्न आँटेको आज चाहिँ। ल साथीहरू मेरो चाहिँ चिया मजाले पाक्दैछ। आज चाहिँ 5जना हुनुहुँदो रहेछ, कप रेडी छ। अनि त्यहाँदेखिको चिया सँगसँगै मैले आलु भुजिया पनि बनाउँदैछु गाइज, आलु फ्राई। प्लस यस्तो घाम लाग्दा चिया चाहिँ खानु मन लाग्दैन, के गर्नु। हिजो चाहिँ पुरा पानी परिरहेको थियो है साथीहरू, देख्छ कि देख्दैन। हिजो चाहिँ पानी परेको थियो नि त बिहान, त्यही भएर मैले बिहानै चिया बनाएर खाएँ हिजो चाहिँ। आज त खानै मन लाग्दैन घाम लाग्दा। ठ्याक्कै 7 भइसक्यो, काम सुरु भइसक्यो होला। हो पर्खिरहन्छ होला। धराप हे धराप साँगुरो हे। रेडी चिया। अब ल साथीहरू म खुलाएर आउँछु पहिले। अब चाहिँ यहाँ दुध तताउनु पर्ने हुन्छ साथीहरू। दुध आइपुगिसक्यो, दुध पनि ठ्याक्कै 7 बजी आउँछ नि त। यो चाहिँ अब एक पावा मात्रै दुध हो नि त, यहाँ अब दुधको चिया दिनु त पुग्दैन। अनि त्यही पनि अब कति बिहान खानुहुन्छ कतिले खानु हुँदैन नि त खाली पेटमा। अनि त्यही भएर म चाहिँ फिक्कै दिइदिन्छु। अनि यो चाहिँ भरे फुलचुङ्गे भन्ने केटालाई ओट्स बनाइदिनु पर्ने हुन्छ दुधमा, दुध खान्छ त्यसले। अनि अब यति भयो भने चाहिँ बोतलहरूतिर पानी भरेर राख्नुपर्ने हुन्छ फ्रिजमा, अहिले पानी माग्नुहुन्छ। बिहानको सुरुवात चाहिँ यस्तो छ साथीहरू मेरो, अब यस्तै हो, चिया सिया यसो दुध सुध है। अब पानीहरू भरेर अब राख्नुपर्ने हुन्छ, कुखुरालाई चारो पानीहरू दिनुपर्ने हुन्छ, आफू पनि खानुपर्ने, यस्तै छ साथीहरू। बिहान चाहिँ मेरो जहिले डेली कामै हो, अब के गर्नु, पालो दिने छैन अरू है। र साथीहरू अब भरे भेट्नुपर्छ। साथीहरू दिउँसोको घाम यो चाहिँ ठ्याक्कै अहिले 12:30 भइरहेको छ। अनि बिहानको खानासाना खाएर चाहिँ हल्का आमा छोरा सुती उठी गरेर चाहिँ अहिले चाहिँ फ्रेस भइसकेको छौँ। अनि त्यहाँदेखि चाहिँ यहाँ तलहरूको बहिनी पनि बोलाइरहेको छु। अनि यस्तो घाम लागेकोमा चाहिँ खानुपर्ने हुन्छ हाम्रो एक्सट्रिम। अनि के गर्नु, खानु त नहुने हो होइन, धेरै अब यही छ चल्ती, के गर्नु, खाइहाल्नु मन खानु मन लागिहाल्छ। अनि यो खाइसकेपछि अनि त्यहाँ बर्थडे घरमा चाहिँ यसो काम छ भने सघाउनु जानु पर्यो भनेको।
हेरौँ फुलचुङलाई याङ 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 गरिरहेछ। हो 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 घाम हेर्नु न, अहिले चाहिँ 1:30 भइरहेछ, 1:30 बजीको घाम लागिरहेछ। अघि एकछिन चाहिँ पानी परेको थियो, स्याहार गर्दै फेरि पानी रोक्यो, यस्तो घाम छ। अनि ल साथीहरू आफू त चिसो खाएर भएन, अब यहाँ काम सुरु भयो। 1 बजीदेखिको सुरु हुन्छ नि त, 11 बजी निस्किनुहुन्छ, 1 बजीदेखिको काम सुरु हुन्छ, काम गर्नुहुँदैछ। ठेकदार साहेब पनि आउनुभएको छ। अनि म पनि हिजो बिहान एकछिन माथि चढेँ होला, अनि आज त बिहानदेखिको त्यत्तिकै भएको छ क्या, माथि नै हेरेको छुइनँ, कतिको बनाइसकिसक्यो है। त्यही भएर अब चिसो लगाएर जानुपर्ने हुन्छ माथि तलमा। अहिले ठिक्क फुलचुङ सुतिरहेछ, फुलचुङ पनि रुगा मारिरहेको के हो, अलिक सन्चो छैन जस्तो छ मेरो छोरा बिचरा। अनि त्यही भएर यहाँ चिसो ठक्क लगिदिनु पऱ्यो। अनि हजुरहरूलाई पनि म देखाउने छु।
एउटा
हाम्रो यहाँ ठेकदार साहेब आउनुभएको छ होइन, भाइ होइन, युट्युब च्यानल हो, खालि भाइ मात्र भन्छ।
कुन चाहिँ युट्युब च्यानल
मेरो युट्युब नि,
के?
युट्युब भिडियो हो मेरो।
ए
अनि यहाँ ठेकदार साहेब झन् छुटी गयो, चिसो लिएको भने त फेरि फर्केर बाइक जान्छ रहेछ।
आम्मा बेजत पनि सानो भएन हौ, ल चिसो खान्छु त।
के बेच त अब चिनेको ठेकदार खोइ यहीँ भुइँमै सबैजना बोलाउनु नि त लु। म पनि अहिले यहाँ बर्थडेमा जाने कि, यहाँ तल ऊ कल्पनाको छोराको, अनि त्यही भएर यहाँ अहिले हुँदा दिइहाल्नु पऱ्यो भनेर।
कसको बर्थडे हो आज फेरि? कल्पनाको छोराको के बर्थडे? कल्पनाको छोरा, कल्पनाको छोरा,
खै यहाँ समाउनु न, उयो गिलास छैन होला है माथि उब्रेको, अब गिलास चाहिँ ल्याइदिने ठेकदार साहबले।
कल्पनाको छोरा। हस्
म त गर्मीले त बसेँ।
उड्नु मन लाग्छ होला नि।
भिडियो बनाइरहेको
ए चिसो नि त दिएको अनि बनाउनु पर्यो नि।
ल चिसो खायो है साउनीको तर्फबाट
हाल्नु नि रहेछ न।
2082 आज 3 महिनाको के अरे आज कति 2 गते।
आजै म त होला फेरि फर्स्ट टाइम खाएको नि।
खोइ के जोक चलेर किनिदिएको,
केमा खाने हौ? गिलासमा खाने भित्र आउँ हौ।
त्यो पनि भाइले नभनिन्जेलसम्म ल्याएन।
अनि पैसा कमाउने उयो, अनि उसले भन्दा त दिने हो त अनि।
ल मैले चाहिँ नदिकन खाएँ म आफैले यहाँ।
मासलाई हाँडीको जस्तै
सबैभन्दा जेठो म होइन त नि यहाँ।
सबैजना मिलेर बोरा पोको पारेर लेदोमा बगाइदिउँ होला नि त
ठेकदार र मिस्त्री साहेबहरू बाँच्नु हुँदैछ फेरि।
अनि कौडे कि कुन चाहिँ त तल अशोक दाईको घर मुनि ल्याएको थियो अरे त नि
कहिले हौ?
उहिले उहिले।
पोहोरको।
अलि उतै
युट्युब च्यानल मैले यहाँ खोजेको भेटेन।
खोइ गिलास
म त खाइसकेको, यहाँनिर खानु हुँदैछ।
साउनी त हुँदैन साउनी
होइन मैले अघि खाएको एक्सट्रिम।
तारे भाइ, तारे भाइ,
होइन दिदी नखाने, खानु न, मैले अहिले भर्खर खाएको भित्र। होइन अहिले यहाँ तलतिर म गइहाल्ने, त्यही भएर नि यहाँ दिइहाल्नु पर्यो अहिले यहाँनिर, भरे त
तारे भाइ,
खोइ पुगायो हौ?
तारे भाइ, कता गयो तारे
हुँदैन।
ब्याग टाँगेर।
भाइ?
5-10 रुपियाँ गएको थियो।
कस्तो बनायो के बनायो भरे फेरि छैन हौ।
सिँढी सिँढी देखाइदिएको होला नि।
अन्त आज त यहाँ हिँड्दैछु।
सिँढी सिँढी भइसक्यो। अब यो अगाडिको ढलाई गरेर एक दुई दिन सुकाउनु पर्ने छ नि यहाँ।
अनि ल म चाहिँ अब हिँडेँ माथि हेर्नु, यहाँ बिहान यहाँ नानी सुतेको बेलामा हेरिहाल्नुपर्छ फेरि। अहिले फेरि फुलचुङ्गे उठ्यो भने यता खानु हुँदैछ। आमामा म पनि पो घामले हैरान हुन्छ त हौ। पानी आइरहेको छ यहाँनिर माथि हेर्नु न हौ, मामा दिन पानी चाहिँ पर्छ जस्तो छ साथीहरू। यस्तो छ छनु चाहिँ यहाँनिर, खै त केही यस्तै छ साथीहरू। यताको चाहिँ सबै सबै भर्छ अब रेडी भइसकिसकेको जस्तो छ। अनि यहाँनिर भर्याङ टक्क सिँढी बनाइसक्नु भएछ। हिँड्दा मिल्छ होला, हिजै बनाउनु भएको होला। अनि यतिको रेडी भइसक्यो साथीहरू। अनि ओखो यहाँदेखि जस्तो देख्छ, यहाँ माथिदेखिको नजारा देख्न सक्नुहुनेछ साथीहरू। यस्तो छ हाम्रो गाउँघर। यो चाहिँ टक्क भर्याङको भाग छोडिरहेछ। यो छ अर्को रुम। अब चाहिँ सबै लेभलमा टक्क आइसकेपछि चाहिँ 2-3 दिन सुकाउनु पर्छ अरे।
अनि त्यहाँदेखिको चाहिँ छत ढलाइको लागि चाहिँ फेरि सुरु हुन्छ साथीहरू। अनि यता पनि यस्तै छ। यता चाहिँ हो हाम्रो टोइलेट बाथरुमको यो चाहिँ यो अघि देखाइहालेँ रुम। अझै कति छ साथीहरू, यो त सक्नु कहिले कहिले दसैँ अगाडि चाहिँ सकिसक्छ कि। अनि यो पछाडिको चाहिँ भाग चाहिँ पछि माथि छत ढलाइ भइसकेपछि गर्दा नि मिल्छ अरे, त्यही भएर खाली नै हो। यहाँनिर चाहिँ फेन्सिङ भएपछि हजुरहरूलाई म देखाउँछु। त्यस्तै छ अहिले चाहिँ यस्तै हो। अझै छत ढलाइ अब सबै अब लेभलमा पुऱ्याइसकेपछि चाहिँ अनि त्यही हो, एकैचोटि अनि छत ढलाइको लागि चाहिँ रड बुन्नु ओर्नु पर्ने हुन्छ, त्यो पनि कति टाइम लाग्छ। यस्तो छ साथीहरू। साथीहरू आज चाहिँ यो मौसम पुरा घाम लाग्ने पानी पर्ने भइरहेछ, अहिले फेरि त्यस्तै भइरहेछ दिन पनि। अनि हामी चाहिँ बर्थडेमा हिँडेको, अनि सघाउनु जानु पर्यो भनेर अघिदेखिको रेडी भएको, के गर्नु फुलचुङ बल्ल बल्ल उठ्यो। अनि अलिक सन्चो छैन जस्तो छ क्या, रुगा मार्गीले यो यसले सघाउनु चाहिँ दिइरहेको छैन। अब यसो भिडियो चाहिँ अलिअलि गर्नुपर्छ के के गर्दैछ गाइसहरूले। अनि हामी चाहिँ अब फुलचुङलाई लगेर म चाहिँ जाँदैछु। फकाउँदा फकाउँदा यहाँ रुएको रुको गर्छ, सन्चो नभएपछि अलिक मान्दैन क्या यो। ओह बाख्रा देखेर हेर्नु नि फुलचुङ भन्ने केटो। होइन साग पनि टिपिसकेको। लु यहाँसम्म हिँड त, के दुईजनाले मात्र। म त यहाँ सघाउनु भनेको त उफ यो के मार्गीले सन्चो नभएर आफ्नो नि त नानी यहाँ समात्दै ठिक, के गर्नु हो छिमेकीहरूकोमा सघाउनै नभ्याउने, सघाउनु नभ्याउने भइसक्यो छोराले गरेर केटाकेटी भएपछि भनेको बेलामा सघाउनु जानु भ्याउँदैन गाउँघरमा। ओ मुन्ने मुन्ने मुन्नेले खाँदैछ घाँस ल। अनि यो चाहिँ अस्ति खनार बजारमा किनेको हाम्रो लुगाहरू हो है। अनि कान्छा र मेरो चाहिँ यहाँ नयाँ लुगा लाएर बर्थडेमा जाँदैछौँ। यहीँनिर नै हो हुनु चाहिँ तल्लो घर माथिल्लो घर। अनि के हेर्नु नानी कहाँ गएछ है, फोहोर बनाएको बनाएको गरिदिन्छ, लुगा त फेरेको फेरेको, के गर्नु। ल बर्थडे खान आइयो भन्दै बर्थडेको यता भित्र छ बर्थडे बोय, बर्थडे बोयसँग खेल्ने। ओ ह्याप्पी बर्थडे सब्बे, खै thank you भन्न ल जाएर। बर्थडे चाहिँ बेलुकाको मात्र हो, अब अहिलेदेखि नै सुरु गर्नुपर्ने हुन्छ नि त पकाउने ओर्ने। लु सब्बेलाई एउटा देऊ त सानो, अनि तिमी खेल्दै गर ल। ए चप्पल फुकालेको कस्तो ज्ञानी छ हौ मेरो छोरा नि। लु हिँड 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 हिँड, लु देऊ एउटा देऊ सब्बेलाई देऊ त एउटा।
कहाँबाट घुत्रुक्कै
ओ भाइले दिँदैछ तँलाई। यो सानोको आज बर्थडे होइन सब्बे? तेरो के हो आज भन त, तेरो के हो रे? पार्टी? यो चाहिँ मजाले बोलेको बुझिनँ मैले त। यहाँ तलतिर छ काम गर्नेहरू चाहिँ पुरा मुर्गी काट्दै होला। लैजा न फुलचुङ।
सब कता पर्दा पुऱ्याइदियो
लु हिँड हिँड।
कहाँ पुऱ्याइछ नानी? कहाँ?
अनि के गर्नु, गाह्रो छन्।
ए नि झोडीमा बोकेर लिएको भए
खै झोडी नै झोडी कति बोक्नु।
माथि उसको बोजूलाई छोडिदिरहेको हुन्छ नि यहाँ हाम्रो काकीलाई।
लसुन बाहिर केलाई हिँड्दैछ के। यहाँनिर चाहिँ पुरा
आऊ है साथी हो,
मुर्गी कटाइ हुँदैछ, मुर्गी कटाइ।
अलिक सुर्काउने सुर्काउने तपाईँको कालो लाग्छ होला। नापी नापी पो छ है,
औ यता छ बङ्गुर लैछ।
नापी नापी छ है साथी।
यहीँबाट हेर ल।
बोक्ला नि हात नघुसाएर ल।
हात त घुसार्नु हुँदैन।
आऊ है मासु खानु है।
यहाँ चाहिँ धमाधम छ मासु तराई। ए म त त्यो ठुलो कन्ती पो ल्याउन आँटेको होला भन्छु नि।
ठुलो कन्जी छ मेरो।
अलिक रातो बनाउँथ्यो नि, यो त भरे ग्रेभी बनाउँदा सेतै भइहाल्छ।
यतिको ठिकै हुन्छ, यो पनि धेरै खारेको मैले। अस्ति तपाईँहरूको यतिको पनि थिएन माथिको
के को थिएन हौ यो, मैले तारेको के को।
हो कि तपाईँले निकाल्दा दिनुभयो कि मैले लाउने बेला सबै सेतो थियो।
पकाउँदाखेरि
है। म त अलिक खारे जस्तो लाग्छ, यो खारेन भने फेरि भरे ग्रेभी बनाउँदा सेतै भइहाल्छ क्या।
यतिको रातो पनि थिएन।
यहाँ रहेछ पुरा कतै।
रातो त यो टमाटरले बनाउनु पर्छ। टमाटरको सस बनाएर ल अब डल्ले एम क्रुस पारिदिइहालौँ ल। यहाँ चाहिँ गर न पहिले।
ल म चाहिँ लागेँ यहाँ लसुन केलाउनु हुँदै थियो बोजूले, लसुन केलाइदिनु पर्यो। ओहो मक्केबारी दऱ्याङ दऱ्याङ भने जस्तै हेर्नु न, मकै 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 छन्। केलाइसक्नु भएको र लसुन? यहाँनिर कता कता हो काट्ने कुरोहरू। गर्मी घाम हेर्नु न, आमामा मुर्गीहरू फेरि हेर्नु न टन्नै छ। यहाँ काँक्राहरू काट्नुपर्ने हुन्छ, म पहिले धोएर रेडी गर्छु। ल साथीहरू, म चाहिँ यहाँनिर काँक्रा गाजर मुला काट्नुको लागि रेडी भइरहेको छु।
यत्रो रहेछ
पहिले तास्नुपर्ने हुन्छ अनि काट्ने हो। मेरो यो अचारको लागि चाहिँ काट्ने पालो मेरो, अबे हुँदैन। अनि आज चाहिँ फेरि मौसम यस्तो भइरहेछ कि हेर्नु न, पानी परेको। अघि बिहानदेखिको यो चटक यस्तो भइरहेछ, पानी पर्ने रोकिने, घाम पानी भइरहेछ। हेर्नु न साथीहरू,
सानो चाहिँ
घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ।
त्यसलाई पो जान्छ।
आज त के हो के हो, घाम पानी सालको बे भने जस्तै भइरहेछ साथीहरू। ल अब चाहिँ म काट्नुपर्ने हुन्छ, मैले स्ट्यान्ड नल्याएर कस्तो अप्ठ्यारो भयो।
यो उसमा वानमा लगाएको छ होला होइन?
0.5मा थिच्नु
के गर्नु
भिडियो हो, काम गरेको
देख्दा झन् बसेर झन् मोटो देख्छ नि यस्ता।
ल साथीहरू, हामी चाहिँ बर्थडेको लागि पुरा तयारी गरिँदैछ।
ए
यो भिडियो गर्नु लगाइरहन्छु, भिडियो गर्ने चाहिँ बोल्दैन। उता कर्जी मर्जी पकाएको पनि देखाइदिनु नि त।
ल गाइचो, हेलो गाइचो, म अब कर्ची मर्चीतिर लागेँ है। म कर्ची मर्ची देखाउनु लागे भन्दा पनि छोपी गएको रहेछ, त्यही पनि म उघारेको अवस्था गरेर। वा कर्जी मर्जी, यो छन् मटर, हरियो मटर, यो दाल।
लगाइदिएको थियो हौ, रुन्छ त नि यो त।
के लाउँछ र त्यो के लाग्छ र त्यो उयो त छ नि, चराले खाँदै गरेको।
को अन्त नि हो त्यसो देखेर के भएर रुयो त नि यो त।
हेलो गाइस, हेर यस्तो यो मोबाइल हेर्ने मान्छे चाहिँ हाम्रो च्यातो अरे।
यहाँ अचारको लागि काटिदिउँ भनेर काटिसक्नु आँटिनँ। यहाँ झगडा बोजू खाली थियो होला माम बोजू। ल है साथीहरू, यहाँ टमाटर काटिँदैछ, प्याज काटिसक्यो, यो अचारको लागि झन् काटिसकेको, झिँगा पायो त हौ काटिसकेको।
मम्मी साथ लगाउनु नि तपाईँको म के छ भन्नु हो त गाडी
यहाँ टमाटर अलिक थोर भएर
त्यत्रो सबै त पर्दैन होला त टमाटर, कि सबै धुनु?
अनि दाल पनि परेन।
ल्याउ न ल्याउ, पुग्दैन नि यति नै। खो कहाँ छ त टमाटर अरू, यति नै त हो।
लिएर आऊ।
मासु 10 किलो अरे नि त, मासु 9 किलो, 9 किलो छैन, अनि त्यही भएर अलिक पुग्दैन होला भनेर नि।
गाडी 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 गाडी
ल मेरो चाहिँ यहाँ काटकुट काम अब लगभग सकिन आँट्यो। फुलचुङ्गे भन्ने केटा यहाँ भोलि म खोर्सानी चाहिँ नछुने हौ, नानी छुनुपर्छ फेरि पिरो हुन्छ।
अचारलाई खोर्सानी होला होइन?
ल साथीहरू, धमाधम काम हुँदैछ। फेरि यहाँ पानी रोकेर फेरि पर्ला जस्तो दिन भइरहेछ आज।
पानी पनि के
पानीले मजाक गर्दैछ, मजाक, झलाक झुलुक झलाक झुलुक पानी रोकिँदै पर्दै। ल साथीहरू, यहाँनिर खुट्टा टाउको आन्द्रा चाहिँ पाकिसकेको छ। यो चाहिँ खाजाको रूपमा खानुपर्ने हो, भुजासँग ठ्याक्क।
तपाईँ आउनु भएको लक्ष्मी गए त त्यो मासु कुकुरले खान्छ है, पक्रिदिनु त्यो मासु त्यता बोक्छिन बोकीले भए हुन्छ त हौ, खाइन्जेल। के त्यो मासु एकछिन यता बोकीले हुन्छ भरे कुकुरले त।
लक्ष्मीले खाने नि, अनि लक्ष्मी।
ल खाजा रेडी भयो है। हाम्रो खाजा 4 बजिसकेको छ। खाजा खाँदा भरे पुलो पनि धेरै, बर्थडेमा पुलो मासु धेरै खान सकिँदैन ल, थोरै थोरै खानुपर्छ यहाँ खाजा चाहिँ।
यो हाल त यो
ल साथीहरू अब चाहिँ हामी खायौँ कर्जी मर्जी भुजासँग। अब यो दिउँसोको खाजा भइसकेको छ, भोक लागिरहेछ दिउँसोको भन्नु बेलुकाको।
त्यसलाई पनि के खान्छ त अब त्यसले? आऊ भुजा खानु फुल्छौँ।
त्यही बसेको यो खाने।
खानु नि पहिले।
साइली टाढो बस्यो भने उतो गाजर काँक्राहरू यहाँ अलिकति हालेर हुन्छ, प्याज लगाइदिएर, उतो धनियाँ अलिकति काटेर।
यता
धनियाँ त धोइहाल्यो उसो।
धोएकै छैन,
यस्तो ब्लर आइहाल्छ। ल साथीहरू अब खाइसकेर ल साथीहरू म चाहिँ फेरि बर्थडे घरमै जाँदैछु।
आइपुगेछ ऊ स्कुले पनि।
अनि अघि अचारको लागि सबै काटकुट गरिसकेको थिएँ, फुलचुङ सन्चो छैन त्यही भएर चाहिँ झगडा गऱ्यो नि त। अनि त्यहाँबाट घर ल्याएर भुल्लाएर फेरि जाँदैछु, भोकले भन्छ एक्लै। अनि फेरि जाँदैछु, काम सघाउनु पनि दिएन, त्यति भिडियो बनाउनु पनि दिएन। उसको दाजु अब आइपुग्ने बेला भयो, 6 बज्न आँटेको रहेछ अहिले चाहिँ। अनि त्यहाँबाट फेरि कुखुरालाई यसो बेलुकाको चारो पानी दियो अरे। फेरि फुलचिङ्गालाई यहाँ फेरि आएर कहाँ फुल्छु, यता आएर न क्यामेरामा ऊ यता आऊ, हेलो भन्ने यता नहेर्ने। अनि फेरि बोकेर ल्याउँदैछु। सन्चो नहुँदा चाहिँ मान्दैन क्या, नत्र त सन्चो हुँदा त अलिक खेल्छ साथीहरूसँग। गाह्रो पो छ त हौ यहाँ भिडियो बनाउनु पनि। यता गर्ने काम गर्नेले यहाँ धमाधम काम गर्दैछ, आफू चाहिँ यहाँ नानी गोठाला भइयो। यता भित्र के के गर्दैछन्। ल अहिले चाहिँ साना सिनिक पारेछन् है सफा। गाई छेरले यहाँ के के गर्दैछन् हौ।
ओ दाल दुई सिटी लाउने हुँदाखेरि
के भयो, फ्यात्तै भएको?
ओ खोले जस्तै।
अझै दुई सिटीमा पनि त्यस्तो भइरहेछ।
अनि त्यो चाहिँ ढडाको मात्रै फेरि
अनि यो बेलुकै भिजेको दाल हो नि, अनि फेरि यसलाई अरामठे बनाएर यस्तो बनाएको नि।
अरमठे अरे यो दाल त यस्तै हुन्छ हौ, जति नै गरे पनि प्याता त भइहाल्छ त।
यो त के को प्याज त भन्दा नि पानी नि भएर नि,
ए पानी चाहिँ धेर लाग्यो नि त
पानी थोरै थियो। यो त यहाँ अहिले थपेर यो हालेर पो यस्तो भएको त। यो यसको चाहिँ पानी फ्यालिदिने क्या, अनि यो चाहिँ अरमठे अरमठे बनाएको।
यसलाई क्या त, जाली भयो त सट्ट जालीमा उयो तार्नु थियो नि त।
थुक्पा जस्तो त तारी बनाउनु पर्थ्यो क्या।
हो त्यसरी चाहिँ गर्नु अझै धेर हुन्छ यो पानी,
ऊ त छैन त्यसको उयो थिएन पानी
यताको त पानी फ्यालिदिने भनेको त्यो मात्रै हो।
अन्त त्यो पनि धेरै हुन्छ हौ। अनि यहाँ प्राउन चिज पनि तारिसकेको
तेल हाल्दै गर्नु ल, म पानी तारेर ल्याउँछु बाहिर जालीमा।
ल। कति छिटो यता त फेरि भेटै गइसकेर काम गर्नु, म त के गर्नु।
उसको कपालले आँखा चाहिँ क्याराम गर्छ।
ए हो आमा, यहाँनिर नि एक पोका भइरहेको रहेछ, यता पनि एक पोका, दुई पोका पापड रेडी। अनि यहाँ चाहिँ के ए यहाँनिर ए चनाको दाल पकाउन आँटेको रहेछ यहाँनिर।
अब ऊ त्यो दाल झार्ने
यता सबै रेडी भइसक्यो ल। ए आफ्नो त यहाँनिर चल्लाले दिएन, म काटकुट मात्रै एकछिन सघाउनु पाइयो। हो यसरी अर्कोको पनि तार्दाखेरि हुन्थ्यो, त्यो पानी हुन्छ। ल साथीहरू यहाँनिर चाहिँ पुरा बेलुन फुल्लाएर अब डेकोरेसन गर्नुको लागि चाहिँ रेडी हुँदैछ। 7 बज्न आँटिसकेको छ अहिले चाहिँ। अनि बेलुनहरू आफै पड्किँदैछ, केटाकेटीहरू यहाँ छ, हल्ला पार्टीहरू ग्यादरिङ। खै
यो मटर यो बेसार नपुगेर तेल उयो भयो है, त्यतै हुन्छ।
सेतै भएछ, हुन्छ अब मैले लाउँदा निकै लगाइदिएको थिएँ।
अब
अनि यहाँनिर चाहिँ अचारको लागि रेडी गर्दैछ, काँचो अचारको लागि चाहिँ यो। अब म बनाउनु पऱ्यो भनेको फुलचुङ्गे सन्चो नभएर दिनै दिँदैन कि काम गर्ने उ हेर्नु न, फेरि सँगसँगै आइहालेको।
नानी, ओ नानी, काका आउनु भएको छ हो घरमा? काका भात नपकाउनु अरे भन् त, भात बिहानकै पनि थियो।
नुन हालिसकेको
भात नपकाउनु अरे भन्नु।
सबै हालेर पानी अलिअलि लाएर मल्दै।
ल पुगेको भयो भयो। यो किमा के पो पिल पनि थोरै भयो होला क्या यो।
उसले सबै पिनेन कि क्या हो त छोप भने। ए हाम्रो अचारलाई के नपुगे जस्तो भयो साथीहरू, तर हुन्छ होला सबै मल्दा ओर्दा राति हो।
अमिलो पिरो टक्क भयो भने चाहिँ हुन्छ, तर खोर्सानी अनि पिरो हुन्छ जस्तो छैन,
खै म यहाँ बिजी छु कारण। यो लायो डल्यामा तिल लायो।
अलिक पिरो पनि
लगाएको त अनि
ला पनि
हुन्छ, त्यो पानी लाउनु पर्छ क्या तिलमा।
आलु धेर नमुस्नु नि हुन्छ। हुन्छ हुन्छ, रातिको कसले पनि देख्दैन। अब सेतो तिल हो नि त यो, कालो छोप भएको भए चाहिँ अब कालो देख्थ्यो अचार, सेतो छोपलाई चाहिँ यस्तै हो साथीहरू। अचार पनि रेडी भयो, अब सबै पाकिसक्यो। अब यो डेकोरेसन मात्र बाँकी छ गाइस, अनि सक्यो। यहाँनिर
तैँले ढुङ्गाले हान्नु अरे डल्ले।
डेकोरेसन हुँदैछ।
ओइ भुक्ले ढुङ्गाले हान्छु
कसलाई हौ?
ओए पोल नसुना न हौ गाई चाहिँ आफू ब्लर आयो त।
तेरो म हात बिड्छु अहिले। ढुङ्गा हान्ने बानी।
बुढापाटीहरू त्यहाँ खेल्दैछ, यिनीहरू खेदाएर ओ फुटेर सकिसक्यो।
कताको पड्क्यो त्यताको?
माथि टाल्ने
म त सकिहाल्यो नि के हो भन्छ।
माथि
साह्रो
भएछ नि त।
होस् न हौ, जस्तो छ त्यस्तै गर्नु न है।
यत्रो बेलुन छ त खुला त भइगयो त, खुला गरौँ यसरी उयो दियल यसरी सट्टै यहाँ तल तलसम्म झार अनि मात्रै राम्रो देख्छ क्या, न त राम्रो
हुन्छ हौ, माथिको मात्रै सट्ट गर्दा भइहाल्यो नि हौ, त्यसै त झ्याउ भन्छ झन् त्यही माथि के को।
छ त्यत्रै छ। अब यो मान्छे के काट्ने आइपुगेको छैन, तान्दा के भयो त नि?
त्यो माथि त्यो मुनिको अहिले केटाकेटीले फुटाइहाल्छ क्या, बरु त्यही माथि मात्रै यसरी एक सरो हो, त्यतिको गर्नु राम्रै देखिरहेछ त नि।
एकछिन फुटाउँदैन, यहाँ तान्दैन यहाँ तलसम्म फोटो खिच्दा राम्रो आउँछ नि त। त्यत्रो बेलुन भएको
कल्पना
छैन कुन केटाकेटीले कहाँ पुऱ्याइसक्यो त्यो बेलुन सेलुन,
अघि पडाङ पुडुङ पड्काउँदै थियो बाहिर।
होइन केटाकेटीले निकालिहाल्छ, न त्यो माथि मात्र राम्रो देखिरहेको थियो त। धमाकादार हुँदैछ डेकोरेसन यहाँनिर चाहिँ। ल सिम्पल डेकोरेसन चाहिँ यहाँ रेडी भइसकेको छ। अब चाहिँ केक पनि आइसकेको छ, अब बर्थडे बोयको बोजू आउनु बाँकी छ। ल फाइनली डेकोरेसन चाहिँ रेडी भयो साथीहरू। अब चाहिँ मेरो भिडियोको साह्रै उयो आएर छैन, बर्थडे बोयहरू यहाँ आइसकेको। अनि हाम्रो चाहिँ यहाँ रेडी छ पुलो, यो चाहिँ सिम्पल सादा पुलो हो, पुलो पनि रेडी छ। अनि यहाँ रेडी छ मासु, कुखुराको मासु पनि रेडी। अनि यहाँ रेडी छ यो चनाको दाल। अनि यहाँ रेडी छ बियर वाइन। अनि यहाँ रेडी छ हाम्रो गोर्खे अचार, काँचो अचार। अनि पापडहरू त यहाँ छँदैछ। अनि यहाँ रेडी केक छ दुईटा। दुईटा केक चाहिँ कसरी भने अब यो तलको यो मुनिको केक चाहिँ उसको बर्थडे बोयको मम्मीले लिएको, अनि यो माथिको चाहिँ बर्थडे बोयको ठुलो मम्मीले ल्याइदिनु भएको अरे। र दुईटा केक छ रेडी। अब यहाँ रेडी टेबलमा राख्ने हो टक्कसँगले। ल है अब पाहुनाहरू आउनु सुरु भयो। अब हाम्रो चिसो यहाँ छ है, नजिकै छ घर होइन, एउटा चिसो लिएर आएको छु। केटाकेटीको बर्थडे हो नि त, हेर्नु न त्यो केटाकेटी अगाडि त्यहाँ यस्तै केटाकेटीहरू के गर्नु। यता छ छिमेकीहरू चाहिँ यता छ सबैजना। ल अब केक ओपनिङ हुँदैछ है हाम्रो चाहिँ यहाँनिर।
मलाई त्यो जुरा निकाल ल, त्यतिर भ्लगमा पर्छ ल।
केकको मात्र हौ सँगले छाया परेछ। आऊ वाउ केक,
छुरी पनि छुरी रहेछ हौ।
यता अर्को
ए खुसी कति खुसी नानी है, बिहान भएको थियो किनभने
वाउ
ह्याप्पी ह्याप्पी फुन्सिङ खै।
सेम सेम पो रहेछ केक पनि।
ए एकै खालको रहेछ।
ओ दुईजना ल्याइदिएको केक एउटै परेछ फेरि।
कसले तिमीहरू गरिदियो अर्डर के हो?
लक्ष्मीले हौ।
ए
लक्ष्मीले त अहिले उयो गरेर अर्डरै दिएको यो लक्ष्मीले नि।
ए उता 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 फ्याँकाइदिनु। यो रेडिमेड हौ होइन, उनीहरूतिर चाहिँ होइन र कसो हौ।
अन्त रेडिमेड हो
अँ त्यो चाहिँ हो है।
ह्याप्पी ह्याप्पी
लु केक त सेम एउटै डिजाइनको भएछ हौ।
यहाँ है के छोटो भए पनि हुन्छ।
आम्मामामा। ओइ बर्थडे बोयलाई चाहिँ बिचमा राख न होइन।
मास्टरले बर्थडे गरेर ठेल्दै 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 बाहिर निकालिसक्यो है।
लु यहाँनिर हेर्नु न, ऊ ह्याप्पी अरे मेरो छोरा पनि खुसी भएको।
बिमारी छ र पनि हेर्नु नि खुसी।
मेरो छोरी म त लगाएको छु नि।
ऊ हेर न, अँ हौ बिमारी मान्छे नि तङ्ग्रेर।
दियोलाई भन्नु। मैनी ह्याप्पी
यत्रो ह्याप्पी भन्नु।
यता ऊ बर्थडे बोयको बोजू पनि आइपुग्नु भयो।
हेर न यहाँ बस्ने छ खै उयो खै त अब उयो
ल स्प्रेहरू नि रेडी गरिरहेको अन्त।
होस्
ल ल ल सुरु भयो, सुरु सुरु।
एकछिन त बालो छ नि, बालो छ नि ल आउँदैछ क्या। लु अर्कोलाई पनि
लु लु खोइ भाइलाई चाहिँ, भाइको चाहिँ छैन त। लु
ल अनुहारमा लाग्यो नि।
Happy birthday.
खोइ सकि पो गयो के र के भनेर। जाऊ तिमी पनि उता।
टोपीहरू पनि
यतिकै लागि थियो अहिलेदेखिको होइन, बल्ल बल्ल बर्थडे। लु सक्यो है तिमीहरूको बर्थडे, अब यति नै हो बर्थडे। हुन्छ हौ, आफै भइहाल्छ त। लु काटिदेऊ न, के काट लु,
यसले व्हाइट छ भनेर मैले ब्ल्याक मगाइदिएको झन्। अनि व्हाइट छ भनेको होइन मैले, अनि ब्ल्याक रहेछ त यहाँनिर, ब्ल्याक व्हाइट रहेछ नि त।
मनसुकै गएर बस्नु बस।
अनि भयो सकेले काट्न पाइँदैन।
त्यो त सेम भएछ त।
हुन्छ हुन्छ, ऊ त्यहाँ फोटोहरू खिच्छ नि, हुन्छ हुन्छ।
कान्छी ए माइती मेरो भिडियो बनाइदियो नि हौ।
ल ल ल ल, ह्याप्पी बर्थडे टु you.
पुरै
कानेकै गर्छ।
सबको ठुलो ठुलो ज्ञानी, लामो लामो आयुको हुनुपर्छ ल।
भयो
मामले के भन्दै हुनुहुन्छ? तिमीहरूको सुन्दैछौ कि छैनौ?
यता खाऊ चिन्ने
खै मामुलाई खुवाइनौ?
आमा कान्छाले ह्याप्पी गरेको, कान्छाको नि आउँछ नि पालो भोलि पर्सि।
भाइको आउँदैछ पालो।
मामुलाई
सन्चो छैन र पनि बिचरा ह्याप्पी ह्याप्पी भन्दैछ।
केक चाहिँ नखुवाउने जुकामा नि, के खुवाउला नि फेरि जुकामा।
हँ ए किन खुवाउनु हौ?
मामला
ल ल ल ल।
कहिले अब उसको बोजूको पालो आयो केक खुवाउने।
खै तिमीहरूको काट्ने चाहिँ
अनि ह्याप्पी बर्थडे।
शब्द चाहिँ यता हुनुपर्ने, शब्द त उतापट्टि जा, भाइ यतापट्टि जा।
उँधो हुनुपर्ने।
एकछिन भएन।
छेउमा हुन्छ नि त, बसेस् त्यहाँ।
हौ त्यहाँ यहाँ आमाले खुवाइदिन्थ्यो हुन्छ केक नातिलाई।
ल ल, तपाईँ पनि ल
अलि यता आइज है, हौ त्यहाँ बस सक्यो।
बोजूलाई जिवा गर्नुपर्छ कि पर्दैन? जिवा गर, जिवा गर, जिवा गर।
ल भाग्य माने मेरो नाति ल ठुलो ठुलो ज्ञानी
अब यो यस्तो होइन
बाँड्दै दिनु, के अरे
पैसा लायो फेरि।
यहाँ बसेर बाँड्नु भएको हुन्थ्यो, चक्लेट यहीँ थियो नि त।
यिनीहरूलाई ज्ञानी ज्ञानी हुनुपर्छ ल।
चक्लेट हालिदियो।
ल ल, अलि लामो लामो हुनु पर्यो।
पहिले उता काट्नु यता काट्नु
उयो यहाँ छ है।
के अहिलेसम्म काटेको छैन।
कसैले उता काट
झुक्यो कि के हो?
बडीको पालो आइगयो। केक काट्नु हतार छ, छोराहरूलाई टिका लगाइदिनु छैन। खै दक्षिणा दिएको यहाँ
काटेर चाहिँ गर्नु
अब दिन्छ नि हौ,
कति कति दिने हो दक्षिणा पनि?
दिन्छ नि एउटा बाघ त हौ, के
एउटा मात्र, दुईजना छ त अनि।
यसलाई त गैडा
ओइ माइती यता दिदीहरू
ल ल एउटा पुसी चाहिन्छ नि हौ।
ल पाहुनाहरू धमाधम आउनु हुँदैछ।
आजको दिनमा त हौ त्यही खाऊ, हौ त्यही खाऊ ल, यहाँको जुठो नलगाउनु ल। ल यो
आमामा यहाँ ठुलो बडीले दिनुभएको।
यो कान्छी
आमामामा लोकन्देले पनि पायो है।
मेरो अब म दिन्छु ल।
भाइहरूकोमा सरासरी।
ल अब आमाको पालो आएछ साथीहरू।
आमाले चाहिँ अघि केक खुवाएर भर्खर निकाल्दै रहेछ।
लुकाउँदैछ त फेरि।
ल अब म के काट्दैछु ल।
ल ल ल बहस सुरु हुँदैछ केक।
ल अर्को
ल मैले पनि केक खुवाइदिइसकिसकेँ, तर केक खुवाएको चाहिँ मैले टिकटकमा हाल्नुको लागि चाहिँ
पाउडर पाउडर
बच्चालाई देऊ ल,
यहाँलाई
बच्चाहरूलाई हुन्छ नि।
खतरा हुँदैछ खतरा। ए मैले केकै खाएको छुइनँ, खोइ यो काटेन त हौ।
पक्का लैजाऊ न यहाँनिर, तपाईँले बच्चाहरूलाई दिएको क्या।
ल 20 रुपियाँ कमाएको। आमै यसले पनि 20 रुपियाँ कमाइगएको अरे, फेरि 20 गर्दैछ।
छैन हौ।
मेरो
हालिदिनु
अब यहाँ छिमेकीको पालो आयो।
के गर्नु भनेको नसुन्नु।
एकदम ज्ञानी ज्ञानी हुनुपर्छ
उसले पो आशिष दिनु जानी भएछ त हौ।
चक्च गर्दाखेरि ज्ञानी ज्ञानी हुनुपर्छ, चक्च गर्नु हुँदैन।
सबै दलेरै सक्यो खाने केक। खै हौ केकको पालो आयो।
एक यहाँ छ।
ए अँ सबैजनाले। यता बर्थडे बोयको फुपू भर्खर आउनु भइँदैछ यहाँ। लु बर्थडे बोयको फुपूले पनि केक ल्याइदिनु भएछ हौ।
यो भाइको भाइ गरे भाइले त
ए यता ठुलो मम्मीहरू हेर न केक बाँड्नु बसेको मान्छे त्यहाँ खाएर खाएर फेरि
यो मेरो भाइ सही भन बहिनी त हुन्छ नि।
आमामामा भान्से भएर केक खाएरै सकिसक्यो।
भोक लाग्यो नि त हौ केटी हो, भोक लाग्यो।
केक बाँड्ने मान्छेले एउटा केक डल्लै खायो।
यहाँ अहिले ल्याएको त यहाँ राख्दा साइडमा फोटो दिनु नि त यो
ए अँ खै त्यो राख।
लो लो
होइन। डायमन्ड।
आँटाको थियो होला नि।
आँटाको केक खोज्नु।
अनि त्यसो गरेर
यहाँ बढी चाहिँ अब एउटा केक सकिसक्यो डल्लै, अब यो अर्को पनि सकाउन आँट्दैछ है। तिनवटा केक सकाउने परेछ यहाँ बढी चाहिँ। यहाँ छ दाजुभाइ, यहाँ निनीले ल्याइदिएको अरे, म त खालि फुपू भन्नु आइहाल्छ। अनि
पर्छ नि कहाँ
ठुलोले खाऊ खाऊ।
कहाँ केक ल्याउनु?
ल आज त तिनवटा केक पो भयो त हौ। सबै त भाग्यमानी भइसक्यो, तिनवटा केक काट्नु पायो।
त्यसले त मैले दिएको भएन।
दुईवटा केक काटेर खाइसक्यौँ। अब यहाँ एउटा आमामामा ल हेर त आमामा सानोको भन्दा यहाँ ठुलोको हल्ला पुरा चलिरहेछ है। आमामामा
नि भएको भाइजू झलल बनाइदिनु।
स्याउ यो केक त भरे खानु नसक्ने रहेछ हौ। आमामामा ठुलो मान्छेहरूको पो हल्ला भएर त हौ केही सुनेन त हौ मेरो भिडियोमा।
केटाकेटीको बर्थडे होला भनेको त। तर यसो बेला गर्नुपर्छ बेला मौकामा केटी हो।
के भएर लिला दिदी?
बेला मौकामा यस्तो गर्नुपर्छ होइन।
यता बेलुन झरेर फेरि लु डेकोरेसन सबै खराब। Happy birthday लु, फेरि वान सेकेन्ड ह्याप्पी बर्थडे। केकको नुहाइदिन आँटिसक्यो हौ केकले नै आज त। ल हेर त, धेर केक ल्याउनु नहुने रहेछ है साथीहरू, यसरी नासेर केकको नाश भइसकिसक्यो। धेर केक भएर मुखमा अनुहारमा नुहाइदिन आँटिसकिसक्यो।
अहिले रुन्छ होला हौ त्यो सभ्य त, धेरै नगएर भइरहेछ।
ल
खै यो फुक्नु पनि लाएन त नि।
नानी यो त तर बलि त हाल्छ फुके पनि, यो त म्याजिक हो नि त, बलिहाल्छ।
बर्थडेको पैसा म होइन बाघ होइन स्याल के हो खरा कसले त हात्ती त ला ला यो कसले दिएको यो?
के भने केटाहरू नमानेर हेर यहाँ टाढा बसिरहेको छु छोरा।
यो उयो थाकाले पुग्नु
ल अब बर्थडे चाहिँ सिद्धियो, अब खाना खानुपर्ने हुन्छ।
मासु कुरो पनि लाउनु बाँकी छ।
मासु भात खाने हो, घरतिर जाने हो। ल साथीहरू यहाँनिर चाहिँ सबैजनाले खाना खाँदैछ।
खोइ भाइ खानु के त दिइहाल्छु त नि।
खाना पहिले त
भाइ भाइ
यहाँ पहिले केटाकेटीलाई दिइरहेको छ। यता एकछिन ल ठुलोको पालो आएकै छैन। भाइलाई एउटा पापड।
साथीहरू मेरो पनि आयो, म पनि खाइहाल्नु पर्यो क्या। फुलचुङ्गेले अब खाएर घर जानुपर्छ। अलिक नजिक राख्ने छोरा यहाँ।
आमामा कहिले खाइसक्नु नि यत्रो
यहाँ बस त सानो, म मामा पनि खुवाइदिन्छु ल। हस् कान्छ नि अर्को खाने र। ल साथीहरू म पनि अब खायो, एकचोटि पहिले चाख्नु पऱ्यो।
बाङ्गे फुट्छ र।
यहाँ छ मासु, अचार अनि यो चनाको दाल, पापड, कुलो। मैले अघि पनि देखाइरहेको थिएँ हजुरहरूलाई। खै लु अलिकति खाऊ, अलिकति खाऊ न। चुङ्गालाई पनि खुवाइदिँदै खानुपर्ने। ल साथीहरू अब पहिले खाएर उता फुर्केर फेरि हेर्नु नि त्यहाँ।
यो सानोलाई कमला, यो सानोलाई पनि यो दाजु।
ल साथीहरू मैले चाहिँ बल्ल खाना खाइसकेँ। अनि आज चाहिँ अब यस्तै भयो, सघाउनु ओर्नु अब नानीले दिएन। अनि अब चाहिँ यहाँनिर दाजुहरू भर्खर आउनुभएको छ यहाँ। अनि सबै बोजूले पनि खाइसक्नुभयो। यता भान्से पार्टीहरू चाहिँ खानु बाँकी छ सबै, कोही यता कोठामा बर्थडे बोयको आमा। अनि ल साथीहरू अब चाहिँ घर जाने हो, अब घर गएर भिडियो एन्ड गर्छु म। फाइनली साथीहरू म चाहिँ घर आइपुगिसकेको। अनि अब बर्थडे चाहिँ लगभग सकि नै सकेको छ। अनि अब भान्सेहरू घरकोहरूले चाहिँ खानु बाँकी छ। अनि म चाहिँ अब त्यत्तिकै भयो नि त, अघि जति सघाउनु सघाएँ। अहिले चाहिँ अनि अब राति नै भयो, राति भएपछि फुलचुङ पनि मान्दैन नि त उसको दाजुसँग पनि। अनि फेरि छोराको पनि होमवर्क गर्नुपर्ने के के छ, त्यही भएर हामी चाहिँ खाना खाएर हामी चाहिँ तिनजना घर आयौँ। अनि अब सघाउनु चाहिँ त्यत्तिकै भयो। अनि सो यति भन्दै अनि आजको भिडियो चाहिँ यस्तै छ। बिहानदेखिको आज बेलुकासम्मको चाहिँ भ्लग यस्तै छ। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही हुनुहुन्छ भने यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।